नेपालको इतिहासका बारेमा अध्ययन हुने विषय विश्वविद्यालयको कक्षा आफै इतिहास हुने अवस्थामा पुगेको छ। पछिल्लो 10 वर्षमा विद्यार्थी संख्यामा आएको कमी र राज्यले यस विषयलाई गरिरहेको व्यवस्थाले इतिहास विषय इतिहासमै सीमित हुने अवस्था देखिएको छ। त्रिभुवन विश्वविद्यालय इतिहास केन्द्रीय विभागको तथ्याङ्क अनुसार पछिल्लो 10 वर्षमा इतिहास पढ्ने विद्यार्थीको संख्या क्रमशः घट्दै गएकोमा यो वर्ष भने विद्यार्थी संख्या सुन्यमा झरेको छ। 2070 सालमा सेमेस्टर प्रणाली लागू भएपछिको पहिलो वर्षमा इतिहास विभागमा 7 जना विद्यार्थी भर्ना भएका थिए। तर 2071 सालमा 6 जना, 72 सालमा 2 जना, 73 सालमा 1 जना र 74 सालमा विद्यार्थी नै भर्ना भएनन्। यो रहस्य र चिन्ताको विषय भएको छ। इतिहास अध्ययन गर्नेको भविष्य सुनिश्चित नहुँदा र विश्वविद्यालयभित्रको आन्तरिक राजनैतिक खिचातानीले विद्यार्थीको आकर्षण घटेको त्रिवि केन्द्रीय इतिहास विभाग प्रमुख प्राध्यापक शङ्कर थापाको भनाइ छ।
विभागको तर्फबाट खासै त्यस्तो समस्या छ जस्तो लाग्दैन र यो विषय अध्ययन गरेर त्यसको रोजगारीसँगको जुन सम्बन्ध हो त्यो यसको प्रमुख कारण हो। त्यसको साथसाथै मलाई पर्सनली चाहिँ के लाग्छ भने हाम्रो राजनीतिक माहौलले शिक्षा क्षेत्रमा जस्तो प्रभाव पारिराखेको छ त्यो पनि एउटा कारण हो कि जस्तो मलाई लागिरहेछ।
त्यसो त लोकसेवा आयोगको पाठ्यक्रमबाट इतिहास विषय हटाएपछि इतिहास अध्ययन गर्ने विद्यार्थीको रुचि घट्न गएको विभागको निष्कर्ष छ। तर कुनै बेला इतिहास विभागमा नै रहेका डाक्टर सुरेन्द्र केसी भने त्रिवीमा शिक्षक भएर जागिर खाने तर पढाउन भने नसक्ने अनि गफ चुटेर जागिर खानेहरूले राजनैतिक नियुक्ति लिने गरेको कारण विद्यार्थी घटेको बताउँछन्। त्रिवी पदाधिकारीबाट आफू निकट शिक्षकलाई राजधानीमै काम गराउन दबाब आउने र जब सेसन सुरु हुन्छ ती प्राध्यापकले पढाउनै नसक्ने नाम मात्रका प्राध्यापक बढेको बताउँछन्। नेपालभरिका कमजोर र शिथिल व्यक्ति त्रिवीमा थुप्रिने र विभाग प्रमुख कुन पार्टीको छ त्यही पार्टी निकटकाहरूले ढलीमली हुने गरेको डाक्टर केसीको निष्कर्ष छ।
क्रमशः विश्वविद्यालयभित्र चाहिँ राजनीति पस्यो। पसिसकेपछि नेपालभरिका चाहिँ अब कमजोर र शिथिल व्यक्तिहरू त्यहाँ गएर थुपार्ने भन्ने ठाउँमा विश्वविद्यालयको शिक्षा चाहिँ त्यहाँ हाम्रा पालामा के थियो, त्यो विषयको जो सर्वोत्कृष्ट ल्याउने विद्यार्थीलाई चाहिँ स्नातकोत्तर अध्यापनको लागि भनेर छनौट गरिन्थ्यो।
इतिहास विषयप्रतिको आकर्षण घट्नुको अर्को मुख्य कारण हो 20-25 वर्ष अघिको पाठ्यक्रम। त्रिवी इतिहास केन्द्रीय विभागका पूर्व प्रमुख प्राध्यापक डाक्टर त्रिरत्न मानन्धरले इतिहास विषयमा विद्यार्थीहरूको रुचि जगाउन अन्तर्राष्ट्रिय सम्बन्ध जस्ता कूटनीतिक इतिहासका विषय पाठ्यक्रममा समावेश नगरेकै कारण विद्यार्थी शून्य हुने अवस्था आइपुगेको बताउँछन्। समयको आवश्यकताले सम्बोधन हुने खालका विषय खोजी गरी पठन पाठन सुरु नगरे विद्यार्थीमा रुचि जगाउन नसकिने उनको भनाइ छ।
त्यो पहिलेदेखि थियो, अब कसरी भइरहेको थियो त्यो थाहा छैन मलाई, आर्काइभल साइन्स भन्ने। त्यसको अतिरिक्त कमसेकम एउटा म्युजोलोजी र म्युजियोग्राफीको पनि क्लास होस् र आर्कियोलोजीको पनि क्लास होस् एउटा। र त्यो गर्नलाई के भनेदेखि अहिलेको म्यान पावर जुन हिस्ट्रीमा छ त्यसले चाहिँ पुग्दैन। त्यसले नपुग्ने भएको हुनाले डिन साहेबले अब गर्न सक्नुहुन्छ भने केही व्यक्ति, एक दुईजना व्यक्तिलाई चाहिँ त्यसमा पार्ट टाइम टाकेर उनले चाहिँ क्लास लिन लगाएर अहिलेका शिक्षकहरूले पनि त्यो क्लास लिएर एक दुई वर्षपछि उनीहरू पनि एउटा पढाउन सक्ने स्थितिमा यदि पुग्यो भने यो लोकसेवा आयोगको एउटा जुन एउटा चाहिँ मिनिमम रिक्वायरमेन्ट हो त्यो पनि चाहिँ पुरा हुन सक्छ।
विद्यार्थी शून्य भएपछि इतिहासका विषयमा अध्ययनमा रुचि घट्दै जानुको कारणले खोजी गर्न विभागले अन्तर्क्रिया कार्यक्रम नै आयोजना गर्यो। कार्यक्रममा विद्यार्थी आकर्षित गराउन इतिहासका विषयमा रुचि राख्ने व्यक्तिहरूलाई समेटेर बिहानी कक्षा सञ्चालन गर्ने प्रस्ताव पनि ल्याएको छ भने छात्रवृत्तिको विशेष व्यवस्था गर्ने योजना पनि अगाडि सारेको छ।
जुन जब होल्डरहरू छन् उनीहरूको लागि पनि सजिलो होस् भनेर यो सेसनबाट मर्निङ क्लासहरू गरिदिने, त्यसले चाहिँ अलिकति पोजिटिभ रेस्पोन्स नै आइराखेको छ। र विभागको आर्थिक क्षमताले भ्याएसम्म चाहिँ हामी विद्यार्थीहरूलाई स्कलरसिपहरू अथवा यो फीहरू चाहिँ नि माफी गरिदिने त्यो खालको चाहिँ नि नीति हामीले पास गरेका छौँ। त्यसबाहेक फिल्डवर्कमा सपोर्ट गर्ने, रिपोर्टहरू लेखाउने र एकाडेमिक कार्यक्रमहरूमा विद्यार्थीहरूलाई पनि सहभागी गराउने त्यो खालको चाहिँ नि हाम्रो नीति छ। तर कहिलेकाहीँ के हुने रहेछ भने जो जब होल्डर विद्यार्थीहरू छन् उनीहरू चाहिँ धेरै समय विश्वविद्यालयमा दिन नसक्ने यो खालको समस्या पनि छ। अब त्यसलाई चाहिँ सकेसम्म कम गर्दै यो कार्यक्रमलाई चाहिँ अलिकति अगाडि लैजाउँ भन्ने हाम्रो सोच छ।
विद्यार्थी पढाउन बसेका प्राध्यापकहरू भने अहिले जाडोको घाम र गर्मीको शीतल तापमा मात्रै सीमित हो कि भन्नेमा पुगिसकेका छन्। एकजना विद्यार्थी समेत नरहेको विद्यालयमा प्राध्यापक भने अझै पनि 8 जना कार्यरत छन्। कुनै पनि मुलुकका नागरिकलाई आफ्नो मुलुकको इतिहास सबैभन्दा प्यारो हुन्छ, तर सबैभन्दा ठूलो विश्वविद्यालयमै इतिहास पढ्ने विद्यार्थी शून्यमा झर्नु भनेको आफ्नै मुलुक र जातिको इतिहासप्रतिको उत्सुकता मर्नु सरह मात्र होइन, अघोषित रूपमै सही राष्ट्रिय हैसियत राख्ने मुलुककै सबैभन्दा ठूलो विश्वविद्यालयका लागि यो स्थिति चिन्ताजनक समेत हो। क्यामेरा पर्सन आरएन खड्काको साथमा एबीसी रिपोर्टर दुर्गा खड्का, काठमाडौँ।